ग्रह राज्य परिच्छन्ति ग्रह राज्य हरन्ति च ग्रह व्याप्तमिदं सर्वं त्रैलोकी सचराचरम। हाम्रो युट्युब च्यानल ज्योतिष विज्ञान मार्फत म ठाकुर प्रसाद त्रिपाठीको तर्फबाट यहाँहरूलाई नमस्कार। आदरणीय दर्शकवृन्द, हामी यो युट्युब च्यानल मार्फत ग्रह र हामीलाई ग्रह परिवर्तन हुँदा ग्रह अनि हाम्रो समय कस्तो चलिरहेको छ, सौर्यमण्डलमा ग्रह कस्तो भूमिका निर्वाह गर्नुभएको छ, त्यो हाम्रा राशिहरूलाई कस्तो असर पर्छ भन्ने विषयमा परिचर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, 12 राशि परिवर्तन गरेर मीन राशिबाट सूर्यमा मेष राशिमा सूर्य परिभ्रमण गर्दै हुनुहुन्छ वैशाख 1 गतेदेखि। यो 12 राशिमा 12 राशिको जस्तै वृष राशिमा जेठमा प्रवेश गर्नुहुन्छ भने मीन राशिलाई सकेर एक वर्षको 365 दिनको परिभ्रमण काल पुरा गरेर वैशाख 1 गतेदेखि सूर्य मेष राशिमा प्रवेश गर्नुभएको छ। अब आउनुहोस्, सूर्य ग्रह कस्तो ग्रह हो भन्दा सूर्य ग्रह ग्रहका राजा हुन्। ग्रहमण्डलमा उनी सूर्यलाई सबैले परिभ्रमण गर्छन्, घुम्दछन्। र ग्रहको स्वभाव कस्तो हो त भन्दा यी ग्रहको राजा भएको हुनाले आत्मविश्वासको प्रतीक हुन्। ती आत्मविश्वास बढाउने टाइपको ग्रह हुन् अनि अल्लो छिटो निर्णय लिने ग्रह हो उसको प्रभाव, अनि उसको प्रभावले तेजस्विता पनि ल्याउन सक्ने ग्रह हुन्। ग्रह त्यस्तो प्रकारको असर हाम्रो जीवनमा सूर्यको कारणले पर्छ। र राजसी ग्रह भएको हुनाले यो छोटा मोटा कुराहरूमा सूर्य राम्रो हुनेहरू तल खस्नु पर्दैन। अब आउनुहोस्, यो सूर्य ग्रह कसरी हाम्रो यो वैशाख महिनासम्म कसरी परिभ्रमण गर्दै हुनुहुन्छ, हामीलाई के के असर छ त भन्नुभन्दा त्यो विषयमा राशिगत तपाईहरूलाई पर्ने राशि राशिको बारेमा हामी व्याख्या गर्न गइरहेका छौँ। मेष राशिका व्यक्तिहरू सूर्य समयमा स्वाभाविक रूपमा मेष राशिमा उच्च हुन्छन्। उच्च हुने हुनाले उसका केही आत्मघमण्ड त बढ्छ नै, तैपनि उसका केही उच्च कामहरू हुनेछन्। कुन कुन मानेमा? सामाजिक व्यक्तित्वको मानेमा, साथमा बुध र शुक्र पनि हुनुहुन्छ। सामाजिक व्यक्तित्वको मानेमा मेष राशिका व्यक्तिहरूलाई जित हुने सम्भावना छ, सामाजिक व्यक्तित्वको विकास हुने सम्भावना छ। तर ख्याल गर्न पर्ने कुरा अलि जल्दी निर्णय लिन चाहिँ हुँदैन। सूर्यको स्वभावले कहिलेकाहीँ जल्दी निर्णय लिएर छिटो निर्णय लिनका कारणले आफूलाई कहिलेकाहीँ पश्चाताप पर्न सक्छ र मेष राशिका व्यक्तिहरूलाई त्यो भए हुन्छ भने अब वृष राशिका व्यक्तिहरूलाई चञ्चलता, निर्णय लिने ढुलमुलता आउन सक्छ। यसमा विचार गरिकन तपाईँले यो कुरालाई ध्यान दिनुभयो भने वृष राशिका व्यक्तिहरूले पक्कै पनि सूर्यको फल राम्रो पाउन सक्छन्। अब मीन राशिको लागि, यो मिथुन राशिको लागि मित्र मिलन छ र यात्राको योग परेको छ, यो फलदायी हुनेछ। मिथुन राशिकाहरूलाई यो एउटा राम्रो संयोजन हुन सक्छ, राम्रो समय आएको छ। र यो कर्कट राशिका व्यक्तिहरूले मान सम्मान तथा पुरस्कार पाउने सम्भावना सूर्यको कारणले पढेर आयो। तपाईँलाई आफ्नो समाजमा प्रतिष्ठित हुँदै हुनुहुन्छ। यो वैशाख महिनासम्म सूर्यले प्रभाव त्यस्तो प्रकारको दिँदै हुनुहुन्छ भने सिंह राशिको पनि राम्रो छ। सिंह राशिको आफ्नो स्वगृही सूर्य, सिंह राशिको घर सूर्यको घर मानिन्छ। त्यसैले यो यस्तो बेला प्रशंसित हुने अनि परीक्षाहरूमा पनि अलि विशेष राम्रो हुने, तर यसमा दुर्बल पक्ष भनेको अलि जल्दबाजी यानि कि अलि हडबडाउने प्रकारको समय पनि सिंह राशिलाई रहेको छ। त्यस्तै कन्या राशिलाई मामा पक्षबाट फाइदा हुने, टाढाको मित्रहरू, पुरानो मित्र मिलन हुने सम्भावना बढेर गएको छ। त अब तुला राशिकालाई आउनु, सूर्यको प्रभाव के रहन्छ वैशाख महिनामा भन्दा प्रेममा धोका, साझेदारीमा पनि धोका हुने सम्भावना छ। त्यसैले सूर्यको प्रभावले अलि ख्याल गरेर तुला राशिका व्यक्तिहरूले काम गर्दा राम्रो हुन्छ भने वृश्चिक राशिकालाई के होला, अलि टाउको दुख्ने, पेटमा दर्द हुने सम्भावना बढेको छ। अब सूर्य मेष राशिमा हुँदा धन राशिका व्यक्तिहरूलाई राम्रो छ, एकदम धन राशिमा जसको धन राशि छ तपाईहरूले राम्रो भ्रमण गर्न पाउँदै हुनुहुन्छ। अनि धार्मिकतातिर बढी धार्मिक यात्रा हुनेछन् ती, तर धार्मिकतामा मन भने जाने छैन। तपाईले धार्मिक यात्राको पाए पनि मन भने अलि अलि अप्ठ्यारो तरिकाले चल्नेछ, हडबड हुनेछ। र यो मकर राशिको लागि सूर्यले मित्रबाट धोका, अलिकति पछाडि कुरा काट्नेहरू हुन सक्छन्। सूर्यको प्रभावले वैशाख महिनामा अलिकति ख्याल गर्नुहोला। अब आउनुहोस् तपाईहरू कुम्भ राशिका व्यक्तिहरूको लागि आकस्मिक लाभको कुरा छ। तपाईको यो शनिश्चरको पनि प्रभाव रहेको हुनाले सेयर बजार पनि राम्रो छ र कतै कतै इजी मनी आउने सम्भावना पनि छ। सजिलैसँग बेनिफिट प्राप्त गर्ने, फाइदा प्राप्त गर्ने ग्रह आएको छ भने त कुम्भ राशिको लागि त्यस्तो सूर्यले प्रभाव दिइराख्नु भएको छ भने त्यस्तै मीन राशिको लागि अलि अप्ठ्यारो, अल्छीपन ल्याउने, अलि यो निन्द्राले बढी च्याप्ने जस्तो अप्ठ्यारो आएको छ र अलि किम कर्तव्य विमूढ बनाउन सक्छ। यसमा अलिकति सजग रहनु पर्यो। अब सूर्यलाई तपाईहरू आफ्नो कामयाबी बनाउनु छ भने सबै राशिका व्यक्तिहरूले ओम घ्रीम सूर्याय नमः, ओम घ्रीम सूर्याय नमः भनेर यो मात्रै तान्त्रिक मन्त्र जप्नुभयो, सूर्यलाई बिहान जल चढाउनु भयो भने पनि कतिलाई त राम्रो छ, कति राशिलाई थोरै अप्ठ्यारो पर्न सक्छ। त्यसैले ओम घ्रीम सूर्याय नमः बिहान सूर्यको दर्शन गर्ने, सूर्यलाई अर्घ चढाउने, जल चढाउने अनि घ्रीम सूर्याय नमः आफूले अनुकूल पर्दा सूर्य भगवानलाई स्मरण गर्नुभयो भने पक्कै पनि तपाईँका नराम्रा दोषहरू राम्रा भएर जानेछन्। अन्त्यमा तपाईँहरूका जिज्ञासा सुझावहरू केही भए हामीलाई कमेन्ट बक्समा गएर सूचना दिनुहुन अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।